गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। सद्गुरुदेव महाराज की जय। आनंद कंद भगवान की जय।
यसै गरेर दाई भाउजूलाई कलाकार राजु रसाइलीज्यू अनि मदन रसाइलीज्यू अनि अतिथि खरले रसाइलीज्यू र दाजु गुमान गंगादास रसाइलीज्यू। ल, र यहाँहरू सम्पूर्ण मेरा भागवत भक्तजनहरू, यहाँहरूलाई पनि यथा आसनमा आशित भएर अब हाम्रो कथा सुन्न लागिरहेको छ।
दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा। दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उजाला सङ्गीतहरू।
कौजल सङ्गीतहरू
गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उजाला सङ्गीतहरू।
उज्जवल सङ्गीतहरू
बहाउँ हामी यहाँ सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। बहाउँ हामी यहाँ सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा।
तर हृदय आँगनमा।
दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा।
जय हो, राधे राधे। सबैले गाउनु होला र मातापितालाई बसिदिनु होला, बाबा आमा। अब तिलकपाती भइसकेको छ। बाबा
टुक्र्यौ मानवका व्यथाहरू, जगाउ मानवका चेतनाहरू।
बेथाहरू
टुक्र्यौ मानवका व्यथाहरू, जगाउ मानवका चेतनाहरू। बसाउ यहाँ स्वर्ग युगहरू, लगाऊ शान्तिका नाराहरू। बसाउ यहाँ स्वर्ग युगहरू, लगाऊ शान्तिका नाराहरू।
दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा। सद्गुरुदेव भगवान की जय।
ल अब हामी एकछिन ध्यान गर्छौँ। ल सबैजनाले मातापिता एकछिन हामी कलाकार हामी एकछिन नामको सुमिरन गर्छौँ। यहाँहरूले सत्यनामको जप गर्नुहोस् र म परमात्मालाई पुकार गर्छु।
स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम सुस्वागतम शरणागतम गुरुदेव। ओ स्वागतम सुस्वागतम शरणागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम सुस्वागतम शरणागतम गुरुदेव। ओ स्वागतम सुस्वागतम शरणागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम गुरुदेव।
यो ब्राह्मणं विदधाति पूर्वं यो वै वेदांसः प्रहिणोति तस्मै। तं देव आत्मबुद्धि प्रकाशं ममक्षर वै शरणमहं प्रपद्ये। यत कीर्तनं यत स्मरणं यदीक्षणं यत वन्दनं यत् श्रवणं यधारणं लोकस्य सदो विधुनोति कल्मषं तस्मै सुभद्रा सर्वसे नमो नमः। श्रीहंस सनकादिश नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमहानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरु नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितनामं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितनामं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्रातं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा पियाजा जगरण जात सर्वस्य पाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये। दिनैकबन्धु शरणं प्रपद्ये। नो मुक्तैस्प्रिययामि नाथ विवै कार्यान संसारकै किं तो योज्झकरौ पुनः पुनर्भ्यं त्वामे समाभ्यचारये। सपने जागरणे स्थितौ विचलने सुखे दुःखे मन्दिरे। सपने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे। कान्तारे निशिवासरे च सततं भक्ति मम स्तुत्वती। कान्तारे निशिवासरे च सततं भक्ति मम स्तुत्वती। कृष्ण त्वदीय पदपङ्कजपाञ्जरान्ते अद्धैव मे विशतु मानसराजहंस। प्राणप्रयाण समये कफवात पीतै कण्ठावरोधन विधौ स्मरणं कुतस्तै। ईशान विष्णु कमला सन कार्तिकेयः वन्यत्रयर्करजनेश गणेश्वराणं क्रौञ्च मरेन्द्र कलशोद्भवकस्य पानं पाधन्नमामि सततं पितृमुक्तिहेतु। पाधन्नमामि सततं पितृमुक्तिहेतु। कृष्ण कन्हैयालाल को जय, श्याम सुन्दर भगवान को जय, पतित पावनी भगवान नाम को जय। भजे व्रजेकमण्डनं समस्त पापखण्डनं। भजे व्रजेकमण्डनं समस्त पापखण्डनं। स्वभक्तचितरञ्जनं सदैव नन्दनन्दनं। स्वभक्तचितनन्दनं सदैव नन्दनन्दनं। भजे व्रजेकमण्डनं समस्त पापखण्डनं स्वभक्तचितरञ्जनं सदैव नन्दनन्दनं। सुपीचगुचमस्तकं सुनादवेणुहस्तकम् अनघरं गसागरं नमामि कृष्णनागरम्। अनं घरगसागरं नमामि कृष्णनागरं। भजे व्रजेकमण्डनं समस्त पापखण्डनं स्वभक्तचितरञ्जनं सदैव नन्दनन्दनं। सबैले ताली लगाइदिनु होला है। मनोजगर्भमोचनं विशाललोललोचनं विद्युतगोपशोचनं नमामि पद्मलोचनं। करारविन्दभूधरं समत्तबल्लसुन्दरं महेन्द्रमानधारणं नमामि कृष्णवारणं। महेन्द्रमानधारणं नमामि कृष्णवारणं। भजे व्रजेकमण्डनं समस्तपापखण्डनं स्वभक्तचितरञ्जनं सदैव नन्दनन्दनम्। कदम्ब पुष्पकुण्डलं सुचारुगण्डमण्डलं व्रजगणैकवल्लभं नमामि कृष्णदुर्लभं। यशोदया समोदया सगोपया सनन्दया युतं सुखकदायकं नमामि गोपनायकं। युतं सुखैकदायकं नमामि गोपनायकं। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। सदैव पादपङ्कजं मदीयमानसे निजं तदानमुक्तमालकं नमामि नन्दबालकं। समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालकं। समस्तगोपमानसं नमामि नन्दलालकं। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। भुवभारतारकं भवब्धिकर्णधारकं यशोमतीककिशोरं नमामि चित्तचोरं। दृकन्तकान्तभागिनी सदा सदालिसंगिनी दिने दिने नवं नवं नमामि नन्दसम्भव। दिने दिने नवं नवं नमामि नन्दसम्भव। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। गुणकारं सुखकरं कृपकारं कृपापरं सुरदद्विष्णकन्दनं नमामि गोपनन्दन। नवीन गोपनगरं नवीन केलिलम्पटं नमामि मेघसुन्दरं तडित्प्रवालसत्पटं। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। समस्तगोपनन्दनं हदैम्बुजैकमोदनं नमामि कुन्दमध्यगं प्रसन्नभानुशोभनं। निकामकामदायकं दृकन्तचारुदायकं रसालवेणुगायकं नमामि कुञ्जनायकं। रसालवेणुगायकं नमामि कुञ्जनायकं। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दन। विदत गोपी विदधगोकी मनो मनोत कल्प्यसीयनं नमामि कुञ्जनाननं प्रवादभिन्नपायिनं। किशोरकान्तिरञ्जितं मृगजनं सुशोभितं राजेन्द्रमोक्षकारिणं नमामि श्रीविहारिणं। भजे व्रजेकमण्डनं समस्तपापखण्डनं सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। यदा तथा यथा तथा तथैव कृष्ण तत्कथा मया सदैव गीयतं तथा कृपाय विधीयतं। प्रमाणिकष्टमादयं जपत्यधीत्यया पुमान् भवेत् नन्दनन्दने भवे भवे सुभक्तिमान्। भजे व्रजेकमण्डनं सभक्तचित्तरञ्जनं सभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। सुपीच्छगुस्तमस्तकं सुनादवेणुहस्तकम् अनं गरं गसागरं नमामि कृष्णनागरम्। अनं गगरसागरं नमामि कृष्णनागरं। भजे व्रजैकमण्डनं सभक्तचित्तरञ्जनं भक्त चितरञ्जनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं। कृष्ण कन्हैयालालको श्याम सुन्दर भगवानको जय, पतित पावनी भगवान नामको जय, जय जय श्री राधे श्याम।
राधे श्याम।
ओम हर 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 महादेव शम्भु, जय जय श्रीमन्नारायण।
हर हर महादेव शम्भो।
परात्पर अकार करुणा वरुणलय भक्तवंश कल्पतरो अखिल अखण्ड ब्रह्माण्डका नायक पीताम्बरधारी साक्षात् श्रीकृष्णको दिव्य स्वरूप प्रतिमूर्ति श्रीमद् भागवतमा कोटि कोटि नमन अर्पण गर्दै व्यास आसनमा विराजमान श्रद्धेय गुरुजीहरूमा पनि करबद्ध कोटि प्रणाम गर्दै यस कार्यलाई बडो सुन्दर र रोचक साङ्गीतिक ध्वनिको माध्यमले भक्तहरूलाई सुनु सुनु नाचु नाचु एक प्रकारको उत्साह छरेर बस्नुहुने मेरा अति परम आदरणीय कलाकार मित्रज्यूहरू, साथै भागवत सप्ताह यज्ञमा श्रद्धा भाव भक्ति लिएर आउनुहुने मेरा अति माननीय, अति पूजनीय, अति वन्दनीय यहाँहरू सम्पूर्णका चरणमा पनि मेरो यथा यथायोग्य नमन प्रणाम, राधे राधे नमस्कार गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आज हामी अलिकति ढिला भइसकेका छौँ र आज सप्ताह ज्ञानमय यज्ञको दोस्रो दिनको प्रथम सत्रको कथा प्रसङ्ग लिएर यहाँ हामी आइसकेका छौँ र ठिक हामी समयमा विश्राम गर्नेछौँ। र कथा सुरुवात गर्नुभन्दा अगाडि यहाँहरूको ध्यानलाई यहाँ अगाडि केन्द्रित गर्दै शान्तमय वातावरण बनाएर कथा सुनिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आउनुहोस् भक्तजन, हिजोको प्रसङ्ग कहाँ पुगेको थियो र आजको प्रसङ्ग कहाँ पुग्नेछ, यी सबै प्रसङ्गलाई मिलाएर समयले कतिसम्म मलाई साथ दिने हो, यहाँहरूलाई म भागवतको आज सुन्नुपर्ने कथाहरू सुनाउने नै छु र यहाँहरूले धैर्य धारण त पक्कै गर्नु नै हुनेछ। र कथाभित्र प्रवेश गर्नुभन्दा अगाडि कलाकार मित्रज्यूहरूलाई एउटा सुन्दर भजन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यही सुन्दर भजन सँगसँगै म आजका पावन कथाहरूलाई म यहाँ लिएर जान्छु। कृष्ण कन्हैयालालको जय,
प्रेम से बोलिए श्री सद्गुरुदेव भगवान की जय। कृष्ण तिमी आओ, कृष्ण तिमी आओ, हामी सबै प्यासी छौँ, दर्शन दिन आओ। कृष्ण तिमी आओ, कृष्ण तिमी आओ, हामी सबै प्यासी छौँ, दर्शन दिन आओ। हामी सबै प्यासी छौँ, दर्शन दिन आओ। कृष्ण तिमी आओ, कृष्ण तिमी आओ, हामी सबै प्यासी छौँ, दर्शन दिन आओ। हामी सबै प्यासी छौँ, दर्शन दिन आओ। कृष्ण तिमी आओ।
जय हो, राधे राधे।
दुःख रूपी सागरमा परिरहेका छौँ, केवल तिम्रो दर्शनको प्यासिरहेका छौँ। दुःख केवल तिम्रो दर्शनको प्यासी रहेका छौँ, छिट्टै आऊ दर्शन दिन नगर है ढिलो। माया जालको भुमरी रहेछ साह्रै गहिरो, रहेछ साह्रै गहिरो। कृष्ण तिमी आऊ, कृष्ण तिमी आऊ, हामी सबै प्यासी छौँ दर्शन दिन आऊ। हामी सबै प्यासी छौँ दर्शन दिन आऊ। लोभ मोह काम क्रोध आदि बन्धन छ, यो बन्धनको पीडाबाट रुन्छ हाम्रो मन। लोभ मोह काम क्रोध आदि बन्धन छ, यो बन्धनको पीडाबाट रुन्छ हाम्रो मन। तिमी बिना छैन कोही सहारा, दर्शन दिई हामीलाई लगाउनुहोस् पार, लगाउनुहोस् पार। कृष्ण तिमी आऊ, कृष्ण तिमी आऊ, हामी सबै प्यासी छौँ दर्शन दिन आऊ। हामी सबै प्यासी छौँ दर्शन दिन आऊ। कृष्ण तिमी आऊ, कृष्ण तिमी आऊ, हामी सबै प्यासी छौँ दर्शन दिन आऊ। हामी सबै प्यासी छौँ दर्शन दिन आऊ। हामी सबै प्यासी छौँ दर्शन दिन आऊ।
कृष्ण कन्हैयालालको जय, श्याम सुन्दर भगवानको जय।
जय जय।
बडो सुन्दर भजनलाई यहाँले श्रवण गर्नुभयो र यही सुन्दर भजन सँगसँगै आउनुहोस् भक्तजन, आजका कथा प्रसङ्गतिर म जान्छु। र हिजोका कथा प्रसङ्गमा 88,000 ऋषिहरूले सनकादि मुनिलाई प्रश्न गर्नुभएको थियो, 6वटा प्रश्नको थियो र तिनै 6वटा प्रश्न सँगसँगै मैले हिजोको प्रथम दिनको कथा प्रसङ्गलाई मैले विराम दिएको थिएँ। आज म फलस्वरूप हिजोकै कथा प्रसङ्ग जोड्दै आजका कथा प्रसङ्गलाई म अघि बढाउन गइरहेको छु। र भगवान् श्रीकृष्ण यो धरतीमा 125 वर्ष व्यतीत गरे पश्चात धर्म कसको शरणमा गयो भन्ने अन्तिममा 6वटा प्रश्न गर्नुभएको थियो सनकादि ऋषिहरूले। र अब 6वटा प्रश्नको उत्तर यहाँहरूलाई म बिस्तारै सनकादि ऋषिहरूलाई सुतजी महाराजले उत्तर दिएको सोही उत्तर यहाँहरूलाई म बिस्तारै श्रवण गर्न गइरहेको छु। कृपया ध्यान दिएर श्रवण गरिदिनु होला। र दुई अध्यायमा व्यासजी महाराज भन्नुहुन्छ 88,000 ऋषिहरूले मङ्गलमय प्रश्न सुनेर सुतजी महाराज 6 प्रश्नको उत्तर दिन लाग्नुहुन्छ। र एवं प्रकारले यसरी सुतजी महाराजले भन्नुहुन्छ, प्रश्नको बडो अभिनन्दन गर्दै मुस्कुराउँदै सुतजी महाराजले अब 88,000 ऋषिहरूलाई प्रश्नको उत्तर दिन लाग्नुहुन्छ। भक्तजन, कृष्ण कन्हैयालालको जय, श्याम सुन्दर भगवानको जय। सुतजी भन्नुहुन्छ, यम प्रभजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरः जुहव पुत्रो यति तन्मयः तया तरवो विनेदुं तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सुतजी महाराज भन्नुहुन्छ, सर्वप्रथम त वेद व्यासजी महाराजले यहाँ के भन्नुहुन्छ भने यहाँ सुखदेव स्वामीको थोरै यहाँ मङ्गल चरण गर्नुभएको छ। किनभने सुखदेव स्वामी चाहिँ भागवतका वक्ता हुनुहुन्छ, परीक्षित महाराज श्रोता हुनुहुन्छ, प्रमुख वक्ता हुनुहुन्छ सुखदेव स्वामी। र सुतजी महाराजले भन्नुहुन्छ, यम प्रवजन्त मनुपेत मपेत कृत्यम। वेदव्यासजीका पुत्र सुखदेव स्वामी जसरी उहाँको जन्म भयो, जन्मिने बित्तिकै आमाका गर्भमा 14 वर्षसम्म उहाँ गर्भमै रहनुभयो। आमालाई कुनै पनि दुःख पीडा दिनु भएन। दुःख पीडा नदिइकन सुखदेव स्वामी यसरी जब जन्मिनुभयो, आमालाई त्यस्तो केही दुःख भएन, किनभने सुखदेव स्वामी त भागवत सुन्नुभएको थियो, एक परमात्माकै अंश थियो सुखदेव स्वामी। उहाँले आफ्ना मातालाई कुनै पनि दुःख दिनु भएन। भक्तजन, जो ज्ञानी छ, सत्पुत्र छ भने जब गर्भधारण गर्दाखेरि मातालाई बडो आनन्द हुन्छ अरे, लक्षणहरू शुभ लक्षणहरू देखा पर्छन् अरे। त्यसै गरिकन यहाँ पनि सुखदेव स्वामीले आफ्नी आमालाई, आफ्नी मातालाई त्यस्तो कुनै पनि दुःख असह्य पीडा भोग्नु परेन। र जन्मिने बित्तिकै नाल नबेडाइकन सुखदेव स्वामी आज वनमा जाँदै हुनुहुन्छ तपस्या गर्नलाई, सन्यास धारण गर्नुहुन्छ सुखदेव स्वामीले। अब 14 वर्षको त बडो ठुलो हुन्छन् हैन, 14 वर्षसम्म गर्भमा रहेका, 14 वर्ष कत्रो होला नि त। सुखदेवजी 14 वर्ष हुनुहुन्छ गर्भभित्रै बस्नुभएको। आज त्यस्तो कुन पुत्र होला, कुन पुत्री होला 14 वर्षसम्म गर्भमै बस्ने। यहाँ 14 वर्षसम्म गर्भमै बस्ने भनेको कथा प्रसङ्ग छ। हेर्नु त, ऋषि महर्षिहरूको तप साधना कति ठुलो थियो। एवं प्रकारले यसरी 14 वर्षसम्म यसरी आमाको गर्भमा रहेर जब बाहिर निस्किनुभयो, बाहिर निस्किसके पश्चात मलाई संसारको मायाले छुन्छ होला भनेर उहाँ सन्यास धारण गरेर वनमा जानुहुन्छ। अनि पिताजीले के भन्नुहुन्छ वेदव्यासले, हे पुत्र, हे पुत्र, हे पुत्र, पुत्रेति तन्मयतया तरभो विनेदुस तम सर्वभूत हृदयं मुनिमानुतोस्मि। हे पुत्र, हे पुत्र, यता आऊ, यता आऊ, कहाँ जाँदैछौ भनेर बडो पछि पछि जानुभयो। तर वनमा पुगेपछि छोरालाई देख्नु भएन। तर वृक्षबाट पुत्र पुत्र प्रतिध्वनि आइरहेको थियो र व्यासजीलाई ज्ञान भयो कि कोही कसैको पुत्र, कोही कसैको पिता हुँदो रहेनछ भनेर यसरी वेदव्यासजी महाराजलाई त्यो ज्ञान भयो। यस्ता समस्त सर्वभूत हृदय स्वरूप श्री सुखदेवजीलाई नमस्कार गर्दै गर्दै वेदव्यासजी महाराजले मङ्गलाचरण राख्नुभएको छ यहाँ। र अगाडि जानुभयो, अगाडि जानुभयो, पुत्र भनेर अलि परसम्म जानुभयो। यो छोरा कतै छोरा फर्केर आउँछन् कि भन्दै, किनभने गृहस्थी जीवनको लागिलाई पुत्र अति नै आवश्यक छ भनेर अलि परसम्म जानुभयो। तर पनि फर्केर आएनन्, किनभने ऊ त भागवतको निष्ठा थिए, परम ज्ञानी हुनुहुन्थ्यो सुखदेव स्वामी। आज उहाँलाई संसारको कुनै पनि मोहमा मिसिनु छैन, विवाह गर्नु छैन, सन्यास धारण गर्नु छ, भगवानको चिन्तन गर्नु छ। उहाँमा यति नै थियो र उहाँ वनमा जानुभयो। र वनमा गइसके पश्चात कसरी आउनुभयो, कसरी घुर्नुभयो, अनि फेरि आफ्ना पिताजीका आश्रममा कसरी आउनुभयो भन्ने फेरि कथा तपाईँलाई म फेरि अहिले प्रसङ्ग जोड्ने नै छु। र अगाडि गएर भन्नुहुन्छ सुतजी महाराज भन्नुहुन्छ सनकादि ऋषिहरूलाई अगाडि भन्नुहुन्छ, सबै पुंस परो धर्मो यतो भक्ति रदो सजे अयोतक्य प्रतिहता यात्मा सम्प्रसीदति। सबै पुंस परो धर्म अरे, धर्म यसलाई भन्न सकिन्छ अरे। हे सनकादि ऋषि हो, अब प्रश्नको उत्तर दिँदै हुनुहुन्छ है। हे सनकादि ऋषि, धर्म केलाई मान्ने, धर्म गएर कसको शरणमा गयो भन्दै थियो नि अन्तिम प्रश्नमा। र धर्म यसलाई भन्छ सबै पुंसो परो धर्म, पुंसको पुरुषको धर्म यो, मानव जीवनको धर्म यो हो रे कि सबै पुंसो परो धर्म यतो भक्ति रदो सजे अयोतक्य प्रतिहत यहाँ आत्मं प्रसिद्धति। धर्म त्यो हो जसको मन श्रीकृष्णका चरणमा लाग्छ, जसको मन श्रीकृष्णका चरणमा लाग्छ भने हे सनकादि ऋषि हो, धर्म त त्यही हो जसका मन। तर कसरी भन्दाखेरि निष्काम भावले, जसको मन निष्काम भावले श्रीकृष्णका श्री चरणमा लाग्दछ भने त्यो अति उत्तम धर्म हो। कृष्ण कन्हैयालालको जय। त्यो चाहिँ अति उत्तम धर्म अरे। श्रीकृष्णमा मन लाग्नु, ध्यान लाग्नु, मनै लागेन, परमात्माको भक्तिमा मन लागेन, तर संसारिक वासनामा लटपटिरहेको छ, अरू अनेक प्रकारमा कर्मकाण्डमा लटपटिरहेको छ, परमात्मामा भक्ति छैन भने त्यो पनि व्यर्थ छ भनेको छ। यहाँ अगाडि नै सबै पुंस परो धर्म, पुरुषको धर्म त्यही हो जसको मन श्रीकृष्णमा लागिरहोस्, त्यो परम धर्म हो।
अनि निष्काम भाव, निष्काम भाव भनेको चाहिँ कुनै पनि फलको आशा नगरिकन, भक्तिमा फलको आशा हुँदैन, परमात्माको भक्तिमा फलको आशा हुँदैन। फलको आशा नगरिकन यसरी भक्ति गर्नुपर्दछ, त्यसलाई निष्काम भक्ति भनिन्छ। अर्को सकाम भक्ति हुन्छ। सकाम भक्ति भनेको फलको आशा राखेर भक्ति गर्ने, फलको आशा राखेर भक्ति गर्ने। मेरा यति छोरा जन्मिउन्, मेरो यस्तो घर होस्, मेरो यति धेरै परिवार होस्, घर जग्गा जमिन यति एउटा गाडी होस्, यस्ता कामना लिएर गर्ने भक्तिलाई सकाम भक्ति भनिन्छ। तर सकाम भक्ति एउटा भक्तको लागि त्यो आवश्यक छैन। भक्तको लागि त, सच्चा भक्तको लागि त निष्काम भक्ति, निष्काम काम रहित, काम फलको आशा नगरिकन कर्म गर्ने अधिकार तपाईँ र मेरो छ, तर कर्मको फल पाउने आशा, फल दिने त भगवानको हातमा छ। हामीले जसरी एउटा मकैको बिउलाई हामीले रोपिन्छ, मकैको बिउ हामी रोप्न सकिन्छ, तर फल कतिवटा लाग्छ, एउटा घोघो, दुईवटा घोघो कतिवटा लाग्छ, त्यो तपाईँ र मेरो हातमा छैन, त्यो तपाईँ र मेरो बसको कुरो होइन। हामीले त कर्म गर्ने अधिकार छ, तर कर्मको फल कस्तो हुन्छ त्यो त भगवानको हातमा छ, परमात्माको हातमा छ। कृष्ण कन्हैया लालको जय, श्याम सुन्दर भगवानको जय। यसरी जसका मन श्री कृष्णमा लाग्दछ भने उसको के हुन्छ? अगाडि के भन्नुहुन्छ? विद्यते हृदय ग्रन्थि छिन्दते सर्व संशयाः क्षीयन्ते चास्य कर्मणि दृष्ट एव त मनेश्वरः। अनि श्रीकृष्णका चरणमा मन लागिसके पश्चात के हुन्छ त भन्दाखेरि विद्यते हृदय ग्रन्थि भनेको हृदयको गाँठो फुट्दछ अरे। हाम्रो गाँठो छ अरे मनमा, यो हृदयमा भएको गाँठो छ नि, यो गाँठो जबसम्म फुक्दैन नि तबसम्म भगवानमा श्री परमात्माका श्रीचरणमा मन लागेको हुँदैन। यो गाँठो फुकाउनलाई चाहिँ के गर्नुपर्छ? भक्ति गर्नुपर्दछ। विद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्व संशय। संशय भनेको शङ्काहरू। हाम्रा जीवनमा कति शङ्का हुन्छन्, भक्ति गर्दा पनि कति शङ्काहरू हुन्छन् हाम्रो जीवनमा, होइन? बा त्यहाँ पो हुन्छ कि, बा त्यहाँ पो हुन्छ कि, बा त्यहाँ जाँदा पो हुन्छ कि, बा फलाना गुरुकामा मन्त्र लिँदाखेरि पो हामीलाई पार तरिन्छ कि, त्यहाँ पो अलिक राम्रो हुन्छ कि, त्यहाँ पो अलिक राम्रो हुन्छ कि भनेर यसरी हाम्रा शङ्का हुन सक्छन्। र यो शङ्काको समाधान चाहिँ के हुन्छ त भन्दाखेरि जबसम्म भक्तिको पराकाष्ठमा पुग्न सकिँदैन तबसम्म हाम्रा हृदयका शङ्काहरू गाँठो फुक्दैन। हे सनकादि ऋषि हो, र गाँठो फुकाउनको लागिलाई, मनको गाँठोलाई तोड्नको लागिलाई के गर्नुपर्छ भन्दाखेरि भक्ति गर्नुपर्दछ, भजन गर्नुपर्दछ, कथा सुन्नुपर्दछ, चर्चा सुन्नुपर्दछ। एवं प्रकारले यस्तै गृहस्थी जीवनमा रहेर यो कार्य गर्यो भने उसलाई जतिको फलहरू कसैलाई पनि मिल्दैन, न सन्यासीलाई मिल्छ, न वानप्रास्थीलाई मिल्छ, न ब्रह्मचारीलाई मिल्दछ। गृहस्थी धर्म साह्रै उत्तम धर्म अरे। गृहस्थी धर्ममा बसेर गर्ने धर्म साह्रै उत्तम धर्म हुन्छ अरे। थोरै कर्म गरियो, थोरै ध्यान गरियो, थोरै भक्ति गरियो भने धेरै ठुलो लाभ मिल्दछ भनेको छ गृहस्थी धर्ममा। बोलो कृष्ण कन्हैया लालको जय, श्याम सुन्दर भगवानको जय, पतित पावनी भगवान नामको जय। एवं प्रकारले यसरी सनकादि ऋषिहरूलाई यसरी सुतजी महाराजले अगाडि के भन्नुहुन्छ? वासुदेवं परा वेदाः वासुदेव परामखा वासुदेव परा योगः वासुदेव परा क्रिया वासुदेव परा ज्ञानम वासुदेव परम तपः वासुदेव परा धर्मो वासुदेव परा गति। एउटै मात्रै परमात्मा छ अरे, एउटै मात्रै परमात्माका श्री चरणमा जसका मन लाग्दछ, वासुदेवम परा वेदाः। वेद भनेको पनि उनै परमात्मा हुन्। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परामखा। तप पनि ध्यान पनि उनै वासुदेव नै हुनुहुन्छ अरे। वासुदेव परायोग, योग गर्ने साधना गर्ने सबै उनै हुनुहुन्छ अरे, एउटै मात्रै परमात्मा। वासुदेव पराक्रिया, जति पनि कर्मकाण्डहरू छन् त्यो कर्मकाण्डहरू पनि सबै आखिरी के हुन्छन्? परमात्मामा गएर लीन हुन्छ। कर्मकाण्डले पनि त्यही परमात्माको भक्ति गर भनेर अपनाइरहेको हुन्छ। तर कर्मकाण्डको तात्पर्य बुझेन भने हामी कर्मकाण्डमै लिप्त होइन्छ। कर्मकाण्डदेखि माथि उठ्नुपर्दछ, कर्मदेखि माथि उठ्नुपर्दछ। वासुदेवम पराज्ञान, अनि ज्ञान पनि त्यही हो अरे। जबसम्म श्रीकृष्णका चरणमा मन लाग्दैन नि तबसम्म ज्ञान हुँदैन अरे। तर मन लाग्नको लागिलाई, मनलाई ध्यानमा लगाउनको लागि चाहिँ गुरुका शरणमा जानुपर्छ भन्ने कुरा तपाईँलाई म अगाडिको प्रसङ्गमा सुनाउँछु। वासुदेवम पर ज्ञान, ज्ञान पनि उनै वासुदेव हो।
वासुदेवम परतप, तप गर्ने साधना पनि उनै हुन्। वासुदेव परधर्म, परम धर्म पनि त्यही हो जसका मन वासुदेवमा लाग्दछ। वासुदेवम परागति। यति सबै गरिसके पश्चात, ध्यान गरिसके पश्चात, दान गरिसके पश्चात जे जे गरिन्छ हामीले, कर्मकाण्ड गरिन्छ, वेद पढिन्छ, वेदलाई मानिन्छ, भगवानको भक्ति गरिन्छ, दान गरिन्छ, तपस्या गरिन्छ, पुराण लगाइन्छ, लघु गरिन्छ, व्रत लिइन्छ, एकादशीको जस जे गरे तापनि आखिरीतमा के हुन्छ? गति दिने भनेको एउटै मात्रै परमात्मा हो। वासुदेव परागति, उत्तम गति परागति दिने चाहिँ एउटै मात्रै हो। साह्रै सुन्दर सत्सङ्ग सुनाउनुहुन्छ सनकादि ऋषिहरूलाई कृष्ण कन्हैया लालको। एवं प्रकारले यसरी हाम्रो जीवनमा पनि एउटै परमात्माको भक्ति गरेर एउटै पुरुष छ, त्यो पुरुष उत्तम पुरुष हो। त्यो उत्तम पुरुषलाई हामीले सदा सदा निरन्तर जप गर्नुपर्छ। यो भागवतले सिकाएको शिक्षा हो, भागवतको सिद्धान्त हो। र आउनुहोस्, म अगाडि तृतीय अध्यायमा लान्छु, किनभने म धेरै तलै छु। एवं प्रकारले सुतजी भन्नुहुन्छ, सृष्टिको प्रारम्भमा ईश्वरले जब संसार रचना गर्ने इच्छा गरे तब म तत्त्व अहङ्कार पञ्चतन मात्रा 16 कलाले म युक्त पुरुष रूप धारण गरे। जब ती योग निन्द्राबाट जागा हुन्छन् तब तिनका नाइबाट एउटा सहस्रदल कमल उत्पन्न भएका भएर सागरको जलमा मासतिर आउँदछ। अनि त्यही कमलबाट ब्रह्मको उत्पत्ति हुन्छ। अनि ती क्षीरशाही नारायण भगवानको विराट रूपमा समस्त ब्रह्माण्ड व्याप्त रहन्छ। कृष्ण कन्हैयालालको जय। र तिनै अंशले सम्पूर्ण प्राणीहरूको सृष्टि हुन्छ। र एवं प्रकारले यसरी अब सृष्टिको प्रारम्भ हुन्छ। यसरी सारा सृष्टिहरू फैलिएर जान्छ। हे सनकादि ऋषि हो, एवं प्रकारले यसरी अनि एवं प्रकारले 24 अवतारको रूपमा विराट स्वरूपको रूपमा यसरी भगवानको एउटा विराट स्वरूप छ। अनि विराट स्वरूप, विराट भनेको ठुलो, यानि विराट भनेर यो संसारलाई पनि यो ब्रह्माण्डलाई पनि एउटा विराट रूपमा मानेको छ। एउटा स्वरूप हो विराट। विराट स्वरूप भनेको एकदम ठुलो, विकराल छ, ठुलो छ। यो ब्रह्माण्डलाई पनि एउटा विराट भनिन्छ। र यो विराटमा अतल, वितल, तलातल, सुतल, महातल, रसातल, पताल, भूलोक, भूर्लोक, जनलोक, तपलोक, स्वर्गलोक इत्यादि 7 लोकहरू छन्। 7 लोकहरू, 14 लोकहरू सबै विराट पुरुषका कमरदेखि माथिबाट र कमरदेखि मुनिबाटका यी लोकहरू हुन्। यसरी विराट पुरुषकै रूपमा यसरी ती लोकहरूलाई पनि यहाँ गणना गरिएको छ। बोलो भक्त वत्सल भगवानको जय। र यहाँलाई मैले संक्षेपमा यहाँ कथा लाउनु पर्ने हुन्छ। र अगाडि गएर एवं प्रकारले तिनकै अंशले सम्पूर्ण प्राणीहरूको सृष्टि हुन्छ। र अब 24 अवतारको यहाँनिर फेरि सनकादि ऋषिलाई सुतजी महाराजले 24 अवतारको वर्णन गर्नुहुन्छ। बोलो भक्त वत्सल भगवानको जय। हिजो सुतजी महाराजलाई 24 अवतारहरू सुन्ने इच्छा छ। 24 अवतारमा कुन कुन अवतार लिनुभयो भगवानले भनेर यसरी प्रश्न गर्नुभएको थियो। अब 24 अवतारको यहाँ प्रसङ्ग आउँछ, ध्यान दिएर सुनिदिनु होला। कृष्ण कन्हैयालालको जय। सबभन्दा पहिले सनत कुमारको अवतार धारण हुन्छ। 24 अवतारमा सबभन्दा पहिले सनत कुमार। सनत कुमार माने सनक, सनन्दन, सनातन, सनात कुमार, ब्रह्मजीका मानसिक पुत्र, यिनीहरू 4 कुमारहरू हुन्। र सबभन्दा पहिलो अवतार छ, पहिलो अवतार यी सनत कुमारहरूको छ। र दोस्रो अवतार रहेको छ वराह अवतार छ, यानि कि पृथ्वीलाई रसातलबाट ल्याउनु भएको थियो वराह रूप धारण गरेर। हिरण्यक्षले पृथ्वीलाई हिलोमा लगेर राखेको थियो, पानीमा लगेर डुबाएको थियो। अब हिलोमा फोहोरमा जानको लागि त वराह रूप त्यस्तै रूप धारण गर्नु पर्यो। र भगवान् आज वराह रूप धारण गर्दै हुनुहुन्छ। र अगाडि गएर 3 नम्बरमा नारदको रूप लिनुहुन्छ। 4 नम्बरमा नारायणको रूप लिनुहुन्छ। आपा नरो यति प्रोक्त आपो भई नरसु नवः ता तस्य हसया यनम पूर्व तेने नारायणम स्मृत। नारायणको कस्तो अर्थ हुन्छ भने ना भने पानी, यन भने घर, पानीमा घर बनाएर बस्नेलाई नारायण भनिन्छ। र यसरी हिरण्य गर्भ, हिरण्य भनेको सुन, गर्भ भनेको स्वर्णमय अन्नमा बसेको नारायण। आज तिनै नारायण चाहिँ के हुन्छन् त भन्दाखेरि 5 नम्बरमा नारायणको रूप धारण गरेर यसरी भगवान् विष्णुले नारायणको रूप धारण गर्नुहुन्छ। अनि 4 नम्बरमा, 5 नम्बरमा माता देवहूतिको गर्भबाट कपिल देव अवतार लिनुहुन्छ। बडो मिठो प्रसङ्ग छ कपिल देवको। र अगाडि गएर 6 नम्बरमा दत्तात्रेयको रूपमा प्रकट प्रहलादजी महाराज आदिलाई ब्रह्मज्ञान उपदेश दिनुहुन्छ दत्तात्रेय। र 7 नम्बरमा यज्ञ भगवानको अवतार हुन्छ। अनि 8मा ऋषभदेव भगवान, ऋषभदेव आफ्ना छोराहरूलाई परमहंसको बाटो देखाउनुहुन्छ। र 9 नम्बरमा पृथ्वीको रूपमा लिनुहुन्छ पृथ्वीराजा बडो सुन्दर राज्य गर्नुहुन्छ। र अगाडि गएर 10 नम्बरमा मत्स्य, 10 नम्बरमा मत्स्य माछाको रूप धारण गर्नुहुन्छ। अब 24 अवतारमा सबभन्दा पहिलो अवतार कुमारहरूको हो, अनि 10 अवतारमा सबभन्दा पहिलो अवतार माछाको अवतार हो है, यसरी बुझ्नुहोला। 11 नम्बरमा कच्छप यानि कि कच्छाको रूप धारण गर्नुहुन्छ। जतिखेर समुद्र मन्थन गर्दाखेरि देवता र दानवले समुद्र मन्थन गर्दाखेरि भगवान्ले कच्छप रूप धारण गर्नु परेको थियो, मन्दराचल पर्वतलाई पिठुमा बोक्नु भएको थियो भन्ने कथा प्रसङ्ग हामी सुन्नेछौँ। 12 नम्बरमा धन्वन्तरी जुन अमृतको घडा लिएर आउनुभएको थियो। 13मा मोहिनी अमृत पान गर्नुभएको थियो, सबैलाई देवताहरूलाई अमृत पान गराउनु भएको थियो। नृसिंह रूप धारण गर्नुभयो, यो कथा पनि यहाँ आउनेछ। अगाडि गएर 15मा वामन बटुको रूपमा अवतार धारण गर्नुभएको छ। 16मा परशुराम, परशुराम बडो अहङ्कारी राजा, अनेक क्षत्रियहरूलाई 21 पटक संहार गर्नुभएको थियो। यिनी ब्राह्मण थिए। र अगाडि गएर 17मा वेद व्यास जुन भागवतको रचना गर्नुभयो, 18 पुराणको रचना गर्नुभयो, 4 वेद, एउटै वेदलाई 4 शाखामा परिणत गर्नुभयो। यिनको नाम वेद व्यासजी महाराज हो। र 17 नम्बरमा वेद व्यासजी महाराज, उनै वेद व्यासजी महाराज द्वैपायन श्रीकृष्ण भएर आउनुभयो। 18मा गएर राम, जसले रावणको संहार गर्नुभयो र पुरुषोत्तम मर्यादाको कायम गर्नुभयो। र 19 नम्बरमा बलराम हुनुहुन्छ, जो कृष्णका राम धेरै छन्, एउटा परशुराम छन्, अर्का बलराम छन् र अर्का छन् दशरथ राजाका छोराको नाम पनि बलराम, राम हो, राम धेरै छन्। र अब 19 नम्बरमा बलराम, 20 नम्बरमा श्रीकृष्ण सोह्र कलाले यसरी वासुदेवका घरमा देवकीका पुत्र भएर आठौँ घरमा आउनुभयो। यो कथा तपाईहरुलाई म 4 दिनमा सुनाउने छु। र 21 नम्बरमा बुद्ध नेपालमा जन्मिनु भएको थियो, जो हाम्रो मातृभूमि नेपालमा जन्मेका थिए बुद्ध। र 22 नम्बरमा हंस र 23 नम्बरमा कल्की र हयग्रीवसम्म आएर 24 अवतार पूर्ण हुन्छ। कृष्ण कन्हैया लाल की जय, श्याम सुन्दर भगवान की जय। र एवं प्रकारले यसरी 24 अवतार, यसरी 24 अवतार पूर्ण हुन्छ। हयग्रीव अवतारसम्म आएर 24 अवतार पूर्ण हुन्छ। र अगाडि गएर मत्स्य कूर्म वरांस नरसिंह स वामन रामो रामस्य कृष्ण स बुद्ध कल्की तथैव च। 10 अवतारमा सबभन्दा पहिलो अवतारमा मत्स्य रूप धारण गर्नुभयो र 24 अवतारमा सबभन्दा पहिले सनकादि कुमारहरू, सनक सनन्दन सनातन सन्त कुमारहरू, यी 4 कुमारहरू एकै स्वरूप, एकै विद्या, एकै ध्यान भएका, एकै ज्ञान भएका, एउटै स्वरूप भएका, एवं प्रकारले एउटाले कथा भन्छ अर्को बस्छ, यसरी पालै पिलोसँगले कथा भन्दथे अरे। तर सबभन्दा अलिकति फुर्तिलो चाहिँ कान्छा थिए अरे। र एवं प्रकारले यसरी यी कुमारहरू भागवतलाई कण्ठ गरेका छन् र ब्रह्मजीका मानसिक पुत्रहरू छन्। र अगाडि गएर भन्नुहुन्छ वेदव्यासी सुतजी महाराजलाई, सुतजी महाराजले सनकादिलाई भन्नुहुन्छ, एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्ररिभ्यं कुलं योग निर्णयन्ति युगे युगे। 24 अवतारमा यो सबै अंश अवतार हो, तर पूर्ण अवतार चाहिँ राम र कृष्णलाई पूर्ण अवतार मानिएको छ। राम र कृष्ण चाहिँ पूर्ण अवतार मानिएको छ, अरू सबै अंश कला अंशहरूको रूपमा मानिएको छ। यहाँले यसरी बुझ्नुहोला। र बडो यो अवतार लिएर भगवान समय समयमा आइरहन्छन् यो धरतीमा। नजाने कुन रूपमा यो लोकमा, यो संसारमा कुन रूपमा भगवानको यहाँ अवतार भइरहेको छ, महापुरुषको रूपमा यसरी अवतार भइरहेको छ। हामीले चिन्ने कोसिस गर्नुपर्छ र समयमा आएका महापुरुषलाई हामीले चिन्ने कोसिस गर्नुपर्छ। र समयमा फलेको फलले हामीले के गर्दछ, समय फलेको वृक्षले, समय फलेको फलले, समय फलेको अन्नले हाम्रो लागि उपयोगी हुन्छ अरे। समय गइसके पश्चातको फल त बासी हुन्छ, बासी हुन्छ। र बासी खाना खायौँ भने के हुन्छ त भन्दा बासी खानाले हाम्रो शरीरलाई असर गर्दछ, पच्दैन। र समयमा फलेको फल मिठो हुन्छ। त्यसै गरिकन समय समयमा महापुरुषहरू यसरी अवतरित हुनुहुन्छ र समयका महापुरुषलाई हामीले चिन्ने कोसिस गर्नुपर्छ भक्तजन। कृष्ण कन्हैयालालको जय। र गीताले पनि यही शिक्षा दिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मनं सृजम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ, जब जब धर्मको अत्याचार बढ्दछ र अधर्मले अधिकार जमाउँदछ भने त्यतिखेर भगवानको अवतार अवश्य हुन्छ यो धरतीमा भनेर गीतामा पनि अर्जुनलाई उपदेश दिनुहुन्छ श्रीकृष्णले। जब जब यो संसारमा अत्याचार बढ्दछ, जब जब यो संसारमा पाप बढ्दछ, महामारी चल्दछ, हैन, एवं प्रकार त्यतिखेर भगवानले नजाने कुन रूपमा अवतार धारण गर्नुहुन्छ अरे, अनि भक्तहरूको रक्षा गर्नुहुन्छ, मनुष्यको रक्षा गर्नुहुन्छ। तर हामीले भक्ति गर्ने दृष्टि फरक हुन सक्छ, हाम्रो भक्तिको भाव फरक हुन सक्ला र विश्वासको भाव हामीलाई फरक हुन सक्ला, तर जे होस् आजभन्दा 5117 वर्ष अगाडि बोलेको यो वचन श्रीकृष्णले अर्जुनलाई र उहाँको बोलेको वचन आज साक्षात् श्रीकृष्णले बोलेको वचन अर्जुनलाई त्यो समयमा आफै अर्थ लागेर गइरहेको छ। गीता आज गीतामा बोलेका उपदेशहरू आज पाश्चात्य मुलुकका दाजुभाइहरूले पनि गीताको अध्ययन गरिरहेका छन् र यसरी यो जुन पाश्चात्य मुलुकमा पनि यो देशमा पनि यसरी ठुल्ठुला मन्दिरहरू छन्। मन्दिरहरूमा गोरे पुजारीहरू भएर यहीँ देशका स्थानीय हाम्रा गोरे दाजुभाइहरू भनौँ उहाँहरू पनि यस देशमा रहेका भए तापनि यो जुन गीताको ज्ञानलाई यसरी उनीहरूले मुक्त कण्ठले गाइरहेका छन्। उनीहरूले हरे राम हरे कृष्णको जप गरिरहेका छन्। यहाँ रहेछ सच्चा, यहाँ रहेछ भक्ति भनेर उनीहरू यतातिर आइरहेका छन् भक्तजन। र यो हामीले सोच्नेको कुरो छ, विचार गर्ने कुरो छ। वैदिक धर्मलाई बचाउनको लागिलाई उनीहरू लागि परिरहेका छन्, तर तपाईँ र म पनि यो वैदिक धर्मलाई बचाउने लागि पर्नुपर्छ, किनभने यो हाम्रो जन्मसिद्ध अधिकार हो। कृष्ण कन्हैयालालको जय। यसलाई हामीले जन्मसिद्ध अधिकारको रूपमा लिनुपर्छ। यो हाम्रो वैदिक सनातन धर्म कहाँ कसरी सुरुवात भयो अहिलेसम्म कसैले भन्न सकेको छैन र यो एकदम अथाह छ, साह्रै अनन्त छ। र यो वैदिक सनातन धर्मलाई बचाउने कोसिस गर्नुपर्छ हामीले। र बचाउनको लागि हामीले आफ्नो संस्कार, आफ्नो धर्म, पूजा पाठ सबै पद्धतिहरूलाई कहिले पनि बिर्सिनु हुँदैन। समय समयमा हामीले कथा पुराण यज्ञ हामीले समय समय गर्नुपर्छ र गर्दै गरिएन भने कहाँ बच्छ र भक्तजन। र बचाउनको लागि हामीले के गर्नुपर्छ? यी कार्यहरू गर्नुपर्छ बचाउनको लागिलाई, आफ्नो वैदिक धर्मलाई बचाउनको लागिलाई। गर्दै गरेन भने कसरी जान्दछन् नानीहरूले? नानीहरूलाई सिकाउनुपर्छ र उनीहरूलाई छाप बस्दछ। र यही प्रसङ्गहरू सँगसँगै अगाडि म 4 अध्यायमा प्रवेश गर्छु। सनकादि ऋषिहरूले सुतजीलाई प्रश्न गरे, हे सुखदेवजीले सनकादि ऋषिहरूले सुतजीलाई प्रश्न गरे कि सुखदेवजीले परीक्षितलाई सुनाएको कथा कुन युगमा, कुन स्थानमा, कसको प्रेरणाले सुनाएका थिए, सोही कथा सुन्न पाऊँ भनेर। अब बल्ल सुखदेव स्वामीको कथा प्रसङ्ग। यहाँ त अहिले सुखदेव स्वामीले कथा भन्नुभएको छैन, यहाँ त भूमिका मात्रै बाँधिरहेको छ, किनभने प्रथम स्कन्ध भनेको भूमिका बाँधेको छ। यहाँ सुखदेव स्वामी आइसक्नु भएको छैन, यहाँ भर्खर जन्मेर वानप्रास्थी गर्नुभएको छ, वनमा जानुभएको छ ध्यान गर्नलाई, तप गर्नलाई, र पिताजीले बोलाउनु भयो, फर्केर आउनु भएन। र प्रश्न गर्छन् सनकादि ऋषिहरूले सुतजीलाई प्रश्न गरे, हे सुखदेव, कि सुखदेवजीले परीक्षितलाई सुनाएको कथा कुन युगमा थियो, कुन स्थानमा थियो र कसको प्रेरणाले सुनाएको थियो, सोही कथा सुन्न पाऊँ भनेर सुतजीलाई सनकादि ऋषिहरूले प्रश्न गरे। र सुतजी भन्नुहुन्छ, द्वापरे समानु प्राप्ते त्रितय युग पर्ये जाता परसादाधोगी व्यासयम कलये हरे। द्वापर युगमा महर्षि पराशरको अमोघ वीर्यले सत्यवती गर्भबाट महर्षि व्यासको जन्म भयो। त्रिकालदर्शी हुनुहुन्थ्यो वेद व्यासी महाराज, त्रिकालदर्शी हुनुहुन्थ्यो। र एवं प्रकारले यसरी प्रत्येक युगमा व्यास हुन्छन्। सत्ययुगमा मनु नाम गरेका व्यास हुनुहुन्थ्यो, त्रेतायुगमा गौतम नाम गरेका व्यास हुनुहुन्थ्यो र उहाँले चलाउनु भयो। र द्वापर युगमा शङ्ख नाम गरेका व्यासजी हुनुहुन्थ्यो, उहाँले चलाउनु भयो त्यो कार्यकाल। र कलियुगमा वेद व्यासजी नै आउनुभएको छ र कलियुगमा चाहिँ वेद व्यासजीलाई मान्यता दिएको छ। र एवं प्रकारले यसरी 28 व्यास 24 मन्वन्तर हुन्छन्, यो पनि तपाईँहरूले अगाडि सुन्नुहुनेछ। र एवं प्रकारले यसरी द्वापर युगमा महर्षि पराशरको अमोघ वीर्यले सत्ययुगको गर्भबाट महर्षि व्यासको जन्म हुन्छ। उहाँ बडो त्रिकालदर्शी हुनुहुन्थ्यो, भूत वर्तमान र भविष्यकाल सबै जान्नुहुन्थ्यो भक्तजन। र उहाँ बडो ज्ञानी हुनुहुन्थ्यो, परम ज्ञानी हुनुहुन्थ्यो वेदव्यासी महाराज। र यिनै वेदव्यासी महाराजका छोरा भएर सुखदेवजी जन्मिनु भएको थियो। आमाको नाम थियो, माताको नाम थियो सत्यवतीको गर्भबाट महर्षि व्यासको जन्म भयो र त्रिकालदर्शी हुनुहुन्थ्यो। र एवं प्रकारले यसरी यिनै व्यासका छोरा हुनुहुन्थ्यो सुखदेव स्वामी। र वेदव्यासी महाराजले यसरी एउटै वेद थियो, पहिला ऋग्वेद थियो र ऋग्वेदलाई 4 खण्डमा बाँडिदिनु भयो र वेद पनि 4 भाग भयो र 4 शाखा गरेर यसरी सजिलो सहज बनाइदिनु भयो ऋषि महर्षिहरूलाई। र 1 लाख ऋचाहरूलाई, 1 लाख ऋचाहरूमध्ये 80 कर्मकाण्ड छन्, 16,000 उपासना काण्ड छन् र अरू 4,000 ज्ञान काण्डले युक्त भएका छन्। वेदमा 1 लाख ऋचाहरू छन्, 80,000 ऋचाहरू के छन्? कर्मकाण्ड छन्।
16,000 उपासना काण्ड छन् र उपासना काण्ड भनेको विज्ञान काण्ड र 4000 चाहिँ ज्ञान काण्ड छन् भक्तजन। एवं प्रकारले यसरी चार वेद ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यी चार वेदलाई भाग गर्नुभयो, शाखा गर्नु बनाइदिनु भयो र सहज बनाइदिनु भयो। र आफ्ना आफ्ना वेदको सिद्धान्त छ, आफ्नो आफ्नो वेदको फिलोसफी छ। ऋग्वेदको आफ्नै फिलोसफी छ, यजुर्वेदको आफ्नै फिलोसफी छ, सामवेदको आफ्नै फिलोसफी छ, अथर्ववेदको आफ्नै फिलोसफी छ। तर अन्त्यमा एउटै सार छ, त्यो तत्त्व छ, एउटैमा भएर मिल्छन्। ऋग्वेदले के भन्छ त भन्दा ऋग्वेदले गुरुको महिमालाई सिकाउँदछ, गुरु परम्परालाई क्याम गरिदिन्छ ऋग्वेदले। यजुर्वेदले यज्ञ गर्न सिकाउँछ, सामवेदले सङ्गीतको ध्वनि, सङ्गीतको ज्ञान दिन्छ अरे सामवेदले। जति पनि सा रे ग म प ध नि छ नि गाउँछन् नि कलाकारहरूले, यो सबै सामवेदको कमाल हो, सामवेदको ज्ञान हो यो। र अथर्ववेदले शिल्पविद्या भनेको बनाउने इन्जिनियर, घर बनाउने, पुल बनाउने इत्यादि प्रकारका यो कार्य गर्दछ, यसलाई अथर्ववेद भनिन्छ। एवं प्रकारले यसरी अब ऋग्वेदले प्रज्ञान आनन्द ब्रह्म अरे, हेर्नुहोस् है, ऋग्वेदले के गर्छ, प्रज्ञान भनेको प्रज्ञान मानन्द ब्रह्म ऋग्वेदले, यजुर्वेदले अहम ब्रह्म अस्मि, अथर्ववेदले सामवेदले तत्त्वमसि, अनि अथर्ववेदले अयम आत्मा ब्रह्म भनेको ब्रह्म एउटै छ, ब्रह्म एउटै छ, ब्रह्म एउटै छ। अहम ब्रह्म अस्मि भने पनि ब्रह्म एउटै छ, तत्त्वमसि भने पनि ब्रह्म एउटै छ, अयम आत्मा ब्रह्म भनेको नि त्यो आत्मा एउटै हो, ब्रह्मज्ञान ब्रह्म प्रज्ञान आनन्द ब्रह्म भनेको पनि एउटै हो र एउटै ब्रह्म हो भनेर वेदले पनि एउटै ब्रह्मको उद्गार गरेको छ, यानि कि बताएको छ। एवं प्रकारले यसरी र अब वेदव्यासी महाराजले यसरी चार वेदलाई भाग गरिदिनु भयो, यसरी एक वेदलाई चार शाखामा परिणत गरिदिनु भयो। र अर्को पाँचौँ वेद चाहिँ महाभारत छ अरे, पाँचौँ वेद चाहिँ महाभारत छ अरे। महाभारत एउटा बडो ठुलो ग्रन्थ हो, उहिले उहिले वेदको रूपमा मान्थे महाभारतलाई। र महाभारत बडो सुन्दर छ, महाभारत बडो अथाह छ। जति पनि भागवतमा कथा छन् नि सबै महाभारतबाट निकालिएको वेदव्यासले राख्नुभएको छ। महाभारतको कथा नगरिकन भागवत खुल्दैन। हेर्नुहोस् है, महाभारतको कथा नगरिकन भागवत खुल्दैन, रामायणको कथा नगरिकन भागवत खुल्दैन। भागवत त भागवत भइहाल्यो, किनभने भागवतमा श्रीकृष्णको कथा छ। बुझ्नुपर्ने विषय है, महाभारतको प्रसङ्ग नकोट्याइकन भागवत खुल्दैन, किनभने सुन्नेवाला परीक्षित महाराज हुनुहुन्छ, सुन्ने परीक्षित हुनुहुन्छ, भन्ने सुखदेव हुनुहुन्छ। एवं प्रकारले यसरी 18 पुराण रचना गर्नुहुन्छ वेदव्यासी महाराज। ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, ब्रह्मवैतर पुराण, लिङ्ग पुराण, वराह पुराण, स्कन्द पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण अनि भागवत पुराण, हरिवंश पुराण। यसरी 18 पुराण रचना गर्नुहुन्छ वेदव्यासी महाराजले। हे सनकादि ऋषि हो, तर 18 पुराण रचना गर्दा पनि वेदव्यासी महाराजलाई शान्ति आएन। महाभारत जस्तो ग्रन्थ पनि रचना गर्नुभयो, तर पनि वेदव्यासी महाराजलाई मनमा शान्ति आएन। हे सनकादि ऋषि हो। र अब महाभारत चाहिँ किन रचना गर्नुभयो अरे भन्दाखेरि महाभारत चाहिँ सबैले पढ्नु अरे, सबैले पढ्न सक्ने अधिकार छ अरे महाभारत भनेर यहाँ एक ठाउँमा एउटा श्लोक आउँछ, स्त्री शूद्र द्विज बन्धुनम त्रैन श्रुति गोचरः क्रम श्रेयस्य मुणनम श्रेयम एवं भवेद्यः यति महाभारत ख्यानम कृपया मुनिनम कृतम। वेदव्यास महाराजले कृपा गर्नुभयो अरे। किन भन्दाखेरि स्त्रीहरूले पनि शूद्रहरूले पनि द्विज बन्धुनम लाई जातिहरूलाई पनि यसरी यिनीहरूलाई सुन्ने अधिकार छ भनेर राखिदिनु भएछ अरे। तर गाली गरेको होइन, स्त्री हो भनेको, स्त्री भनेको स्त्रीहरूले पढ्नै नपाउने भन्न खोजेको होइन, शूद्रहरूले पढ्नै नपाउन भनेको होइन, द्विज बन्धुनामले पढ्नै भन्न खोजेको होइन भक्तजन। तर उनीहरूलाई कठिनाइ पर्छ होला, वेद अध्ययन गर्न कठिनाइ पर्छ होला भनेर वेदव्यासी महाराजले यहाँनिर त्यो राख्नु भएको हो। किनभने एउटा स्त्रीलाई वेद पढ्नका लागिलाई धेरै समय लाग्दछ। एउटा स्त्रीलाई वेद पढ्न गुरुकुलमा गएर एउटा स्त्रीलाई वेद पढ्नको लागिलाई एउटा वेदलाई 12 वर्षसम्म अध्ययन गर्नुपर्दछ। हेर्नुहोस् है, वेद पढ्ने भनेको 8 वर्षदेखि वेद पढ्नुपर्छ, अनि 12 8 20 हुन्छ, अनि 20 वर्षसम्म ब्रह्मचर्य पालन गरेर एउटी श्रीमतीले, एउटी नारीले, एउटी स्त्रीले कसरी वेद पढ्छ होला त? उसलाई गाह्रो पर्छ नि त। ब्रह्मचर्य पालन गरेर, स्त्री धर्मलाई पालन गरेर वेद अध्ययन गर्नको लागि धेरै गाह्रो पर्छ होला। पढ्न नसक्ने भएर चाहिँ होइन, तर उसलाई पढ्न सक्ने अवस्था हुँदैन होला, साह्रो गाह्रो अप्ठ्यारो पर्छ होला भन्ने हेतुले स्त्रीलाई वेद पढ्नु हुँदैन भनेको। तर पढ्दै नपढ्नु चाहिँ भन्न खोजेको होइन है। अहिले हेर्नुहोस् त, भारतमा भागवतको कथा गरेर स्त्रीहरू, पुरुषहरूभन्दा धेरै स्त्रीहरूले अहिले भागवत युट्युब खोलेर हेर्नुहोस्, स्त्री दिदीबहिनीहरूले, माता दिदीबहिनीहरूले भागवत कथाहरू पुरुषले भन्दा पनि उच्च कण्ठले यसरी गाएर कथा सुनाइरहेका छन्। भागवत कथा गान गर्ने पढ्ने सबैलाई अधिकार छ, शास्त्र पढ्ने सुनाउने सबैलाई अधिकार छ, यहाँ कसैले निषेध गरिएको छैन। पढ्नै मन नलाग्नु, सुन्नै मन नलाग्नु, पढ्न मन नलाग्नु त्यो आफ्नो ठाउँको कुरो हो, तर कसैले कसैलाई प्रतिकार गरेको छैन। कृष्ण कन्हैया लालको जय, श्याम सुन्दर भगवानको जय। र स्त्रीले पढ्दै नपढ्ने भनेको होइन। अर्को शूद्रको कुरो आयो। अब शूद्रहरूलाई पनि त शुद्ध भएर पढ्नुपर्छ, शौच भएर पढ्नुपर्छ। वैदिक धर्म धेरै गाह्रो छ, वैदिक धर्म धेरै अप्ठ्यारो छ भन्छौँ नि हामी। हाम्रो हिन्दू धर्म वैदिक धर्म धेरै अप्ठ्यारो छ, अप्ठ्यारो चाहिँ छैन, तर तपाईँ र म चाहिँ अलिकति अप्ठ्यारो छौँ। धर्मग्रन्थ कहिले पनि अप्ठ्यारो हुँदैन भक्तजन। धर्मग्रन्थ अप्ठ्यारो भयो भने कसरी कल्याण हुन्छ त फेरि? धर्मग्रन्थ त साह्रै सहज छ, उत्तम गति दिन्छ त्यसले, हामीलाई एउटा नियममा राख्न खोज्छ, अनुशासनमा राखिदिन्छ वेदले। मातालाई प्रणाम गर, पितालाई प्रणाम गर, दाजुलाई आदर गर, दाजुको सम्मान गर, भाइलाई आदर गर, यो त वेदले सिकाएको हो। दिदीबहिनीलाई प्रेम गर, माया गर, समाजलाई प्रेम गर, दाजुभाइमा प्रेम गर, यो वेदले सिकाएको हो। हेर्नु त, धर्मग्रन्थले हामीलाई के गर्छ? आफ्नो नियममा राख्न खोज्छ। नियम जहाँ नियम छ नि त्यहाँ सत्य हुन्छ अरे। नियम कानुन छैन, नियम नीति छैन भने त्यहाँ सत्य हुँदैन। जहाँ नियम छ, जहाँ अनुशासन छ भने त्यहाँ भगवान्को वास छ अरे, त्यहाँ सन्त ज्ञानीहरूको वास हुन्छ अरे, लक्ष्मीको वास हुन्छ त्यहाँ। र जहाँ नियम छ, जहाँ कानुन छ, हेर्नु त अहिले अमेरिका यत्रो विशाल यो देशमा कानुनले बाँधेको छ तपाईँ र मलाई। तपाईँ र हामीले कानुनदेखि बाहिर भएर हामीले काम गऱ्यौँ भने तपाईँ र मलाई हतकडी लगाएर लान्छ। भक्तजन हेर्नु त, प्रत्येकमा ट्राफिकहरू छन्। हामीले वेदलाई नमानेर के गर्नु र? हामी वेद मान्दैनौँ भन्छौँ नि, तर कानुन त मान्नुपर्छ नि। यो कानुन बनाउने नि वेद हो। यहाँहरूले यसरी बुझ्नु होला। ट्राफिकहरू छन्, हेर्नु त, रातो बल्छ, रातोमा स्टप गर्नै पर्छ। रातो भनेको एउटा क्रान्ति हो, एउटा सावधानी हो, सावधान दिने हो। हेर्नुहोस् त, रङको पनि सङ्केत छ। हरियो बल्छ, हरियोले जानुपर्छ होइन। अब त्यो फलो गरिएन भने के हुन्छ त? हुन त केही पनि हुँदैन, तर लान्छ, पुलिसले लान्छ नि। कानुनले त बाँध्यो नि हामीलाई, कानुनमा बाँधिएका छौँ हामी जसरी। तर जो कानुनमा बाँधिएको छ, जसले कानुनको नियम पालना गर्छ नि, त्यसलाई पुलिसले उसलाई के गर्छ त भन्दा सुरक्षा दिन्छ। पुलिस देख्दाखेरि हामी डराउँछौँ नि, तर हामी किन डराएको भन्दाखेरि बा हाम्रो गल्ती भयो कि भनेर हामी डराएको हो, गल्तीले गर्दा डराएको हो। तर गल्ती गरेको छैन भने तपाईँ र म डराउनु पर्दैन भक्तजन। उसले त कति राम्रो मिठो बोल्छ, आउँछ, तिमीलाई के सेवा गरौँ, के हेल्प गरौँ भन्छ, आउँछ। हाम्रो सुरक्षा हो पुलिस। पुलिस भनेको हाम्रो सुरक्षा हो। हाम्रो सुरक्षाको लागिलाई बस खटेका हुन् है। तर हामीले कानुन विरुद्ध काम गऱ्यौँ भने तपाईँ र मलाई फेरि ठाउँमा लगेर राख्ने उसको काम छ है। फेरि कानुन त्यस्तो हो र हामीले वेदलाई नमानेर त के गर्नु, कानुन त मान्नै पर्छ नि। र यो कुरा यहाँहरूले बुझ्नु अति जरुरत छ, हामीले बुझ्नु अति जरुरत छ। र यसरी कानुनमा रह्यौँ भने त्यहाँ सत्य हुन्छ, त्यहाँ नीति हुन्छ, त्यहाँ धर्म हुन्छ। र एवं प्रकारले यसरी अब ती शूद्र भन्ने कुरो आयो। शूद्र कुनै जातिको नाम होइन, शूद्र कुनै तल्लो जातिको नाम होइन। शूद्र त एउटा संस्कारको नाम हो, जसलाई संस्कारको केही नाम निशाना थाहा छैन। कुनै पनि एउटा कम्युनिटीमा ऊ संस्कारी हुँदैन, चाहे जुनसुकै धर्म होस् किन नहोस्, जुनसुकै सम्प्रदाय किन नहोस्, तर त्यसको पनि एउटा परिधि हुन्छ, नियम हुन्छ। चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, चाहे इसाई होस्, जो पनि होस्, त्यहाँ पनि एउटा नियम हुन्छ, त्यहाँ पनि एउटा गुरुहरू हुन्छन् र गुरुहरूको उनीहरूको शास्त्र हुन्छ। जसरी हाम्रो वेद एउटा शास्त्र छ, बाइबल एउटा शास्त्र हो उनीहरूको। यसरी उनीहरू त्यो नियममा चल्दछन्, चल्नुपर्छ, चलेको राम्रो हो। आफ्नो आफ्नो धर्मले दिएको सिद्धान्तमा चल्नु अति राम्रो हो। सिद्धान्तको आधारले चल्यो भने कहिले पनि दुःख पाइँदैन र त्यो सिद्धान्त आफ्नो आफ्नो सिद्धान्त सही हुन्छ। कसैको सिद्धान्त गलत हो भन्न मिल्दैन, किनभने धर्मशास्त्रले कहिले पनि गलत मार्ग देखाउँदैन। धर्मशास्त्रले त सही मार्ग अपनाइदिन्छ, वेदले भागवतले सही मार्ग अपनाइदिन्छ।
आफ्नो आफ्नो धर्मले सही बाटो अपनाइदिन्छ। धर्म गर, कसैलाई नकुट, कसैको हत्या नगर, सबैलाई प्रेम गर भनेको हुन्छ। कुनै पनि धर्मग्रन्थ खोलेर हेर्नुहोस्, चाहे पुराण खोलेर हेर्नुहोस्, चाहे स्वरूप साहेब खोलेर हेर्नुहोस्, चाहे भागवत खोलेर हेर्नुहोस्, चाहे 18 पुराण खोलेर हेर्नुहोस्, चाहे बाइबल खोलेर हेर्नुहोस्, चाहे कुरान खोलेर हेर्नुहोस्, त्यहाँ त सबै प्राणीलाई प्रेम गर, सबैको हित गर, परोपकार गर भनेर लेखेको हुन्छ त्यहाँ। अनि त्यो कसरी झुटो हुनसक्छ? झुटो तपाईँ र म हुन सक्छौँ, अप्ठ्यारो तपाईँ र म हुन सक्छौँ। धर्मग्रन्थ अप्ठ्यारो छ, हिन्दू धर्म साह्रै अप्ठ्यारो छ, होइन? अप्ठ्यारो तपाईँ र म हुन सक्छौँ, धर्मग्रन्थ कहिले पनि अप्ठ्यारो हुँदैन भक्तजन। यो कुरा हामीले बुझ्नुपर्छ अहिलेको परिस्थितिमा। धर्म कर्मले हामीलाई के गर्छ भन्दाखेरि उन्नति दिन्छ अरे। जसरी एउटा बारीमा हामीले माटो खन्छौँ, डल्ला फुटाउँछौँ, होइन, मजाले मल लाउँछौँ, बनाउँछौँ, अनि दुःख गरे अनुसार त्यहाँ हामी बिउ छर्छौँ, मकैको जे पनि एउटा बिउ छर्छौँ भने कति राम्रो सँगले फल्छ भन्नुहोस् त। पसिनै पसिनै माटैसरी भएर दुःख गर्छौँ, तर फल कति मिठो लाग्छ। यो कर्महरू पनि के हो त भन्दाखेरि जसरी हामी कर्म गर्छौँ नि, तर त्यो फल एक दिन हामीले प्राप्त गर्छौँ। त्यो फल चाहिँ बिस्तारै समयमा लाग्छ, ढिलो हुन्छ त्यो फल, पर्खिनुपर्छ, धैर्य धारण गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ। कृष्ण कन्हैयालालको जय। एवं प्रकारले यसरी पढ्दै नपढ्ने होइन, तर संस्कारमा रहेर, आचरणमा रहेर, गुरुजनको भनाइलाई मानेर, वेदलाई मानेर, कुनै पनि धर्मको सिद्धान्त लिएर यदि उसलाई पढ्ने इच्छा गर्छ, सुन्ने इच्छा गर्छ भने उसलाई सिद्धि प्राप्त हुन्छ। अन्यथा फेरि संस्कारको केही नाम निशानी थाहा छैन, कसलाई प्रणाम गर्नुपर्ने, के गर्नुपर्ने, पूजा कसरी गर्नुपर्ने, कहाँ बसेर गर्नुपर्ने, त्यसको केही नाम निशानी थाहा छैन भने अनि उसले पढ्न कहाँ सक्छ र? पढ्ने विषय त्यस्तो हो। र एवं प्रकारले द्विज बन्धुनाम, बन्धुनाम भनेको चाहिँ जो आफ्नो वर्ण आश्रमदेखि फ्याँकिएको छ, आफ्नो त्यो ठाउँदेखि फ्याँकिएको छ भने त्यस्ताले पनि पढ्ने अधिकार छैन। किनभने ऊ आफ्नो ठाउँदेखि अछुत भएको छ भने त्यसले पढेर शोभा दिँदैन अरे, किनभने उसले सिद्धान्तको कुरो गर्न सक्दैन। हामी आफ्नो ठाउँमा बस्नुपर्छ। भन्न खोजेको कुरा चाहिँ के हो भने हामी आफ्नो ठाउँमा रहनुपर्छ। स्त्री स्त्रीकै ठाउँमा बस्नुपर्छ, पुरुष पुरुषकै ठाउँमा बस्नुपर्छ। स्त्री कहिले पनि पुरुष हुन सक्दिनन्, सक्छिन् ल भन्नुहोस् त? पुरुष कहिले पनि स्त्री बन्न सक्दैन। तर हेर्दाखेरि दुईवटा आँखा छ, दुईवटा कान छ, एउटै छ, शरीरको सुन्दर एउटा स्वरूप एउटै छ, तर पुरुष पुरुष, स्त्री स्त्री नै हो। म पुरुष हुँ भन्न सकिँदैन, म स्त्री हुँ भन्न सकिँदैन। आफ्नो आफ्नो ठाउँमा रहेर कार्य गर्नुपर्छ, फल मिल्दछ है। आफ्नो ठाउँदेखि कहिले पनि फ्याँकिनु हुँदैन। स्तन भ्रष्ट न सोन्ते दन्त केश खान, यो आफ्नो ठाउँदेखि फ्याँकिसकेपछि केशले यहाँबाट निक्लिसकेपछि के हुन्छ? यहाँ हुँदा त मेहन्दी पनि पाउँछ, कायो पनि पाउँछ, स्याम्पू पनि पाउँछ, तर यहाँदेखि फ्याँकिसकेपछि के हुन्छ? घिनलाग्दो हुन्छ। खाना पऱ्यो भने त्यो खाना रद्द हुन्छ। दाँत कति राम्रो मिलेर बसिरहेको छ, दन्त केश खान नख, दाँत कति राम्रो मिलेर बसिरहेको छ, एउटा दाँत झऱ्यो भने थोतै होइन्छ। नङ कति राम्रो छ, यहाँ के हुन्छ? नेल पालिस पनि पाउँछ, तर यहाँबाट काटिसकेपछि के हुन्छ? डस्टबिनमा फ्याँकिन्छ। कृष्ण कन्हैयालालको जय। एवं प्रकारले आफ्नो ठाउँमा बस्नुपर्छ। आफ्नो ठाउँमा रहेर जति सकिन्छ नि त्यति नै भक्ति गर्नुपर्छ, त्योभन्दा हामी अगाडि बढ्नु हुँदैन। कृष्ण कन्हैयालालको जय। एवं प्रकारले यसरी पढ्दै नहुने चाहिँ होइन। महाभारत जस्तो यस्तो विशाल ग्रन्थ रचना गरिदिनु भयो, छोरी स्त्रीहरूले पनि पढुन्, शूद्रहरूले पनि पढुन्, सबैले पढुन् भनेर महाभारत रचना गर्नुभयो। अझै पनि उसलाई मनमा शान्ति भएन र मनमा शान्ति भइरहेको थिएन। मनमा शान्ति कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि हामीलाई मिस्त्रीले घर बनाउँछ र मिस्त्रीले घर बनाउँदाखेरि उसलाई यहाँ चाहिँ भएन यहाँ चाहिँ मैले यसरी गर्नुपर्ने थियो भनेर उसले फिनिसिङ गर्दै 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 उसलाई मनमा शान्ति भएन भने उसलाई मजा आउँछ। माता दिदीबहिनीहरूले घर लिप्छन्, पोत्छन्, आफूले गरेको काममा प्रसन्न हुनुपर्छ अरे। ठिक छ, राम्रो भयो, राम्रो गरेछु। लुगा धुनेलाई लुगा सुकिलो भएको जस्तो अनुभव भएन भने फेरि धुनुपर्ने हुन्छ, होइन? खाना पकाउनेलाई अलि मिठो भएन, अलिकति कतै बा काँचो भयो कि, पतिहरूले बा गाली गर्ने हुन् कि, छोराछोरीले नखाने हुन् कि, जसले जे काम गर्दैछ त्यो कामले आफूले गरेको काम आफूलाई चित्त बुझेन भने मजा आउँदैन, फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। वेदव्यासी महाराजले के गर्नुहुन्छ, यत्रो 18 पुराण त रचना गरेँ, वेदको पनि मैले शाखा खोलेँ, एउटा वेदलाई 4 भागमा गरेँ, तर पनि मेरो मनमा शान्ति भएन भनेर वेदव्यासले यसरी वेदव्यासजी एउटा महाभारत नामको ऐतिहासिक अपूर्व ग्रन्थले रचना गरे तापनि मनमा शान्ति भएन अनि खिन्न मन भएर सरस्वती नदीको तटमा एकान्त स्थानमा बसेर मनमा नै दुखी हुन लाग्नुभयो र अचानक त्यहाँ स्थानमा देवर्षि नारद आइपुग्नुभयो। वीणा बजाउँदै भगवानको कीर्तन गर्दै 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 देवर्षि नारद त्यहाँ आइपुग्नुभयो, जहाँ वेदव्यासजी महाराज बस्नुभएको थियो। वेदव्यासजी महाराजको आश्रम थियो र त्यो आश्रममा बस्नुभएको थियो। भागवत पढाउनुहुन्थ्यो, वेद पढाउनुहुन्थ्यो आफ्ना छात्राहरूलाई राखेर। यसरी पाठशालामा आश्रममा गुरुकुल खोलेर बस्नुभएको थियो वेदव्यासजी महाराज। तर मनमा शान्ति थिएन वेदव्यासजी महाराजलाई। र त्यहाँ त्यही समयमा अचानक नारदजी कीर्तन गाउँदै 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 बडो सुन्दर कीर्तन गाउँदै गाउँदै नारदजी वेदव्यासजी महाराजको आश्रममा आउनुभयो। कृष्ण कन्हैयालालको जय।
आओ भाइ आओ बहिनी सत्संगमा गोता लगाओ। आओ भाइ आओ बहिनी भजनमा गोता लगाओ, पुराणमा गोता लगाओ। भाग्यले पाएको देव दुर्लभ यो चोला त्यसै त नपाल। भाग्यले पाएको देव दुर्लभ यो चोला त्यसै त नपाल।
सबैले ताल लाउनु होला, राधे राधे सबैले गाउनु होला है।
आओ भाइ आओ बहिनी सत्संगमा गोता लगाओ, पुराणमा गोता लगाओ।
जय हो, ताली।
क्षणिक जीवनमा आफैलाई नै जान, म शब्द के हो यसैलाई नै जान। क्षणिक जीवनमा आफैलाई नै जान, म शब्द के हो यसैलाई नै जान। स्वयंलाई नचिन्नाले तेरो र मेरो द्वैत भाव छ। स्वयंलाई नचिन्नाले तेरो र मेरो को द्वैत भाव छ। आओ भाइ आओ बहिनी सत्संगमा गोता लगाओ, पुराणमा गोता लगाओ। भाग्यले पाएको देव दुर्लभ यो चोला त्यसै त नपाल। भाग्यले पाएको देव दुर्लभ यो चोला त्यसै त नपाल। आओ भाइ आओ बहिनी सत्संगमा गोता लगाओ, पुराणमा गोता लगाओ।
उनको शरणमा दिन्छन् हामीलाई मुक्तिदान। परे उनको शरणमा दिन्छन् हामीलाई मुक्तिदान। आओ भाइ आओ बहिनी सत्सङ्गमा गोता लगाओ, पुराणमा गोता लगाओ। भाग्यले पाएको देव दुर्लभ यो चोला त्यसै त नफाल। भाग्यले पाएको देव दुर्लभ यो चोला त्यसै त नफाल। आओ भाइ आओ बहिनी सत्सङ्गमा गोता लगाओ, पुराणमा गोता लगाओ, भजनमा गोता लगाओ।
कृष्ण कन्हैयालालको जय। र बडो सुन्दर भजन सँगसँगै आज दोस्रो दिनको प्रथम सत्रको कथालाई मैले यही राख्नै पर्ने हुन्छ, किनभने सदैव गुरुले सङ्केत गरिसक्नु भएको छ। मध्याह्नको समय भइसकेको छ, 1 बजिसकेछ र ठिक हामी 2 बजीदेखि हामी फलार गरेर फेरि पुनः यहाँ आउनेछौँ। बडा मिठा प्रसङ्ग छन् अब, बडा मिठा प्रसङ्ग छन्। वेदव्यासी महाराजलाई नारदजीले कसरी ज्ञान दिनुभयो र वेदव्यासी महाराजले अगाडि कसरी भागवतको रचना गर्नुभयो र भागवत कसलाई पढाउनु भयो र भागवत कसरी प्रेरणा भयो वेदव्यासी महाराजलाई भन्ने बडो मिठो कथा प्रसङ्ग यहाँहरूलाई म सुनाउने नै छु भरे दिउँसोदेखि उता। र आउनुहोस्, समय भइसकेको रहेछ र हामी एकछिन विश्राम गर्नेछौँ, फलार गरेर फेरि पुनः समयमा यहाँहरू यहाँ आइदिनु होला, पण्डालमा आएर बसिदिनु होला र यहाँको आनन्दलाई लिइदिनु होला, मनन गरिदिनु होला, चिन्तन गरिदिनु होला भन्दै अहिलेको कथा प्रसङ्गलाई म यहीँ गुरुचरणमा राख्दै हामी अब आरती पुष्पाञ्जली गरेर हामी एकछिन विश्राम गर्नेछौँ। हरिओम तत्सत। कृष्ण कन्हैयालालको जय, श्याम सुन्दर भगवानको जय, पतित पावनी भगवान नामको। यसो फुल लिउँला हातमा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं तमेव, त्वमेव सर्व मम देव देव, त्वमेव सर्व मम देव देव, त्वमेव सर्व मम देव देव।
त्वमेव सर्वं मम देव देव।
कर्पूर गौरं करुणावतारं संसार सारां भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमादि दुर्भजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं, पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कृष्ण कन्हैयालालको जय, श्रीमद् भागवत महापुराणको जय, गर्ने गौतम तुम्हाका परमवासी पितृ भगवान को जय, भक्त भगवान को जय, जय जय श्री राधे श्याम। ओम हर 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 महादेव शम्भु, जय जय श्री मन्नारायण।
प्रेम से बोलिए श्री सद्गुरुदेव भगवान की जय। आनंद कंद भगवान की जय। रमाइलो दिन आयो, सद्गुरुलाई भेट्न पायो। रमाइलो दिन आयो, पुराणामा भेट्न पायो। खुसीको दिन आयो, सत्य ज्ञानको नाम पायो। रमाइलो दिन आयो, सद्गुरुलाई भेट्न पायो। खुसीको दिन आयो, पुराणमा नाच्न पायो। चार युग चार शक्ति माताजीले ल्याए, चार युग चार शक्ति माताजीले ल्याए। भट्किएको आत्माले ज्ञान वजन पाए, भट्किएको आत्माले ज्ञान वजन पाए। रमाइलो रमाइलो दिन आयो, सद्गुरुलाई भेट्न पायो। खुसीको दिन आयो, सत्य नामको ज्ञान पायो। घरबारीको काम सकी सत्सङ्गमा जाउँ है, घरबारीको काम सकी सत्सङ्गमा जाउँ है। जस्तै कष्ट आए पनि हामी खुसी छौँ है, जस्तै कष्ट आए पनि हामी खुसी छौँ है। घरबारीको काम सकी पुराणमा जाउँ है, घरबारीको काम सकी पुराणमा जाउँ है। जस्तै कष्ट आए पनि हामी खुसी छौँ है, जस्तै कष्ट आए पनि हामी खुसी छौँ है। खुसीको दिन आयो, सत्य ज्ञानको नाम पायो। खुसीको दिन आयो, सत्य नामको ज्ञान पायो। प्रभुलाई चिन्नलाई छल कपट छाड, प्रभुलाई चिन्नलाई छल कपट छाड। कलिकालको पापदेखि हुन जान्छ पार, कलिकालको पापदेखि हुन जान्छ पार। प्रभु शरणमा आनन्दको गीत गाओ, प्रभु शरणमा आनन्दको गीत गाओ। रमाइलो दिन आयो, सद्गुरुलाई भेट्न पायो। खुसीको दिन आयो, गुरुदेव भगवान की जय, आनंद कंद भगवान की जय। अब एक भजन अनि भजन पश्चात आज मध्याह्नको विश्राम हुनेछ। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने, हातमा मुकुट शिरमा बंसी अति सुहाउने, आउन कृष्णजी हामीलाई दर्शन देऊ, आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा, श्याम मुरारी जान्छु अब परम धाम लैजाऊ बिहारी, श्याम मुरारी जान्छु अब परम धाम लैजाऊ बिहारी। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
सद्गुरुदेव महाराज की जय, आनंद कंद भगवान की जय, कृष्ण कन्हैयालाल की जय, आज के आनंद की जय।